सार्वजनिक खरिद प्रक्रियामा लापरवाही र सम्झौता उल्लङ्घन गर्ने निर्माण व्यवसायी तथा आपूर्तिकर्ता कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले 20वटा निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतको कार्यालयले विभिन्न सार्वजनिक निकायको सिफारिसका आधारमा कम्पनीहरूलाई कालो सूचीमा राख्ने निर्णय गरेको हो। अधिकांश निर्माण कम्पनीलाई 1 वर्षको लागि कालो सूचीमा राखिएको छ भने केही कम्पनी 3 वर्षका लागि कालो सूचीमा परेका छन्। कालो सूचीमा परेका निर्माण व्यवसायी तथा आपूर्तिकर्ताले तोकिएको अवधिभर कुनै पनि सार्वजनिक निकायको खरिद प्रक्रियामा भाग लिन पाउने छैनन्। कालो सूचीमा परेका निर्माण व्यवसायीमा रामेछापका टेकबहादुर कार्कीको गणेश निर्माण सेवा, दोलखाका बसन्त थापाको किशोर एन्ड नवीन कम्पनी, दोलखाकै कुमार तामाङको अवतारी निर्माण सेवा, दोलखाका बलराम बुढाथोकीको भद्रेश्वर निर्माण सेवा रहेका छन्। यस्तै ललितपुरका लक्ष्मण खड्काको मैनापोखरी कन्स्ट्रक्सन, सिन्धुपाल्चोकका शेरबहादुर रोक्काको सुनगाभा कन्स्ट्रक्सन, सिन्धुपाल्चोककै रघुसिंह तामाङको पिपलडाँडा निर्माण सेवा पनि सरकारी कालो सूचीमा परेका छन्।